कमाई।
गर्नु भजन त्यही हो कमाई।
नाम कीर्तन भजौँ भनेर,
नाम कीर्तन भजौँ भनेर,
वेदका वाक्य राखेको हेर, राखेको हेर, राखेको हेर, वेदका वाक्य राखेको हेर, वेदका वाक्य राखेको हेर। जय हो। जय हो। जय हो। चल्छ सनातन ज्ञानका धारा, चल्छ सनातन
ज्ञानका धारा।
स्नान र दान जीवनको सार,
स्नान र दान जीवनको सार।
यो स्नान भन्ने कुरा पनि जीवनको सार हो। अर्को कुरा दान भन्ने कुरा पनि जीवनको सार हो। यही नै हो हामीले लाने, अरू केही पनि छैन। यहाँ मर्दाखेरि हामीले दान दिएको कुरा, स्नान गरेर गरेको नित्य कर्म त्यही मात्रै जान्छ, अरू सब केही पनि जाँदैन। बडा गजबको कुरा छ। त्यही भएर के भन्नुहुन्छ, आखिर के लानु आएको किन,
आखिर के लानु आएको किन
भन्ने निदोले आफूलाई चिन, आफूलाई चिन, आफूलाई चिन भन्ने निदोले आफूलाई चिन भन्ने निदोले आफूलाई चिन। जय हो। किनकि यो स्नान र दान भन्ने कुरा पनि मामुली छैन। स्नान पनि आफ्ना आफ्ना छन् क्या। एउटा त हामीले पानी खनाएर स्याम्पू लगाएर नुहाइन्छ र स्नान हुन्छ, त्यसलाई भन्छ बाहिरको शरीर नुहाउने है। बाहिरको हाम्रो स्थूल शरीर छैन, यो स्थूल शरीरको स्नान चाहिँ स्याम्पू लगाएर साबुन घसेर नुहाइन्छ हेर्नुहोस्। लेकिन भित्रको सूक्ष्म शरीरको स्नान भनेको अर्कै छ फेरि। भगवानका कथा सुनेर, भगवानका लीला सुनेर, ज्ञानको चर्चा सुनेर जो स्नान गरिन्छ बन्धु हो, त्यो भित्री स्नान हुन्छ। ज्ञानमा स्नान समय दान, ज्ञानमा स्नान
समय दान।
हामी यसै पानी खनाएर नुहाउँदा त 15-20 मिनट आधा घन्टामा त नुहाइन्छ हेर्नुहोस्। लेकिन यो ज्ञान रूपी गङ्गामा स्नान गर्दा त 3-3 घन्टा लाग्छ कमसेकम, 3.5 घन्टा, 4 घन्टा लामो स्नान छ यसमा हेर्नुहोस्। लेकिन यसमा जो दिएको समय दान हुन्छ, यो समयलाई तिमीले कहिले मामुली नसम्झ।
ज्ञानमा स्नान समय दान,
ज्ञानमा स्नान समय दान,
यसलाई मामुली कभै नठान,
यसलाई मामुली कभै नठान।
कहिल्यै बिग्रन्न स्वरूप गङ्गा, कहिल्यै बिग्रन्न स्वरूप गङ्गा, मन दिलले बन्छ प्रसन्न, बन्छ प्रसन्न, बन्छ प्रसन्न, मन दिलले बन्छ प्रसन्न, मन दिलले बन्छ प्रसन्न, मन दिलले बन्छ प्रसन्न। गौरी शङ्कर भगवानको
जय।
यसरी यो स्वरूप गङ्गा हो, त्यो त मनले दिलले कहिले पनि बिग्रिँदैन। स्वरूप जो छ त्यो बिग्रिनेवालै छैन। अविकारीलाई नै स्वरूप भनिन्छ बन्धु। त्यो स्वरूप भनेको परमात्मा हो, त्यसको कहिले पनि बिग्रिँदैन। भगवान विकारी नै छैन, अविकारी हो। हाम्रो असली स्वरूप भनेको पनि त्यो परमात्माकै स्वरूप हो। किनकि हामीले भजन गर्दा गर्दै जब द्वैत भाव सिद्धिन्छ र अद्वैतमा पुगिन्छ, त्यतिखेर हाम्रो जन्म मरण चक्र सकाउनको लागि चाहिँ अद्वैतमै जानुपर्छ। फेरि फेरि जन्मिने हो भने द्वैत ठिकै छ, फेरि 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 गर्ने हो भने फेरि पनि ठिकै छ, तर नजन्मिनेको लागि चाहिँ अद्वैत भावमै जानुपर्छ, जसलाई चेतन रूप परमात्मा भन्नेको छ। हेर्नुहोस्, तर त्यसका लागि समता भन्ने सबभन्दा पहिलो स्टेप हो। हेर्नुहोस्, हाम्रो अगाडिबाट गर्दै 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 गएपछि माथि पुगेपछि एउटा हुन्छ समता, जसले सबैलाई बराबर देख्ने जो हुन्छ, बराबर देख्ने, बराबर सम्झिने। यो समताले नै के हुन्छ त भन्दाखेरि यो सबभन्दा भगवानमा दर्शनको प्रथम श्रेणी हो। भगवान्ले भन्नुभयो तिमीमा समता छ, यसले म प्राप्त हुन्छु बाबु भन्नुभयो। तिमीले वरदान माग, म के दिउँ वरदान भन्दाखेरि पृथ्वीजी महाराजले भन्नुभयो, न कामये काम तदप्यहं क्वचिन् न यत्र युष्मन् चरणाम्बुजास्सव महत्तमान्तर्हृदयान् मुखाच्युतो विदस्वकर्णायुधमेष मे वर। हे भगवान, मेरो वरदान के छ भने मैले त तपाईँसँग यी कानले अरू अरू सुन्नै नपरोस्। किन भन्दाखेरि भगवानको कथा सुनेर 3 घन्टा 4 घन्टा भएपछि थाक्छ व्यक्ति, 5 घन्टा भएपछि भाग्छ। लेकिन हाम्रो बाबु भक्त बाबुहरू भन्नुहुन्छ तपाईँको 3.5 घन्टा 4 घन्टा पनि हाम्रो त एकछिन बिते जस्तो भयो हजुर गुरुजी भन्नुहुन्छ। 5 मिनटमा सके जस्तो भइरहेको छ। हेर्नुहोस्, आजका दिन त बहुत चाँडो चाँडो किन भएका होलान् पनि भन्नुहुन्छ। पहिला पहिला यिनी दिनहरू कटाउनै गाह्रो पर्थ्यो, अहिलेका दिन त यति चाँडो जान्छन् कि फसफुसै गइहाल्छ, अब सकिने हो कि भन्ने डर छ भन्ने भक्तहरू मलाई भन्नुहुन्छ। हेर्नुहोस्, यो भन्ने बडा सुन्दरको कुरा हजुरले सुनाउनु भयो। त्यही भएर पृथ्वीजी महाराज बडा सुन्दर कुरा सुन्नुहुन्छ, उहाँको पनि वचन सुन्दैन हेर्नुहोस्। उहाँले भन्नुहुन्छ 4, 5, 10 घन्टा सुनेपछि त कान पनि थाक्छन् त, अलिक बेर त विश्राम गरौँ न भन्छ अरे। त्यसो गर्दाखेरि चाहिँ हे भगवान मेरा चाहिँ कान 10,000वटा बनुन्, जसले गर्दाखेरि दुईटा कान थाक्यो भने अर्का दुईटा कानले सुन्ने, दुईटा कान थाक्यो भने अर्का दुईटा कानले सुन्ने, घरिघरि सुनेको सुने रात दिन तपाईँका कथा सुन्दा सुन्दा नथाक्ने मलाई कान 10,000 अयुतम ए समय वर। अयुत भनेको संस्कृतमा 10,000लाई भन्छ। हेर्नुहोस्, मे वर भनेको हे भगवान मेरो वर चाहिँ यो छ कि 10,000 कान मेरा बनुन् भन्दाखेरि कस्ता खालके 10,000 ध्यान दिनु।
महत्मान्तर्हृदयन्मुखच्युतो विदस्वकर्णा अयुतम एषमेवर। महान व्यक्ति महापुरुषहरू यस्ता सन्त महात्माहरूले भनेको भागवत कथा सुन्ने मेरा 10,000 कान दिनु, जसले गर्दा म हमेसा सुनिरहेको छु भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ भन्दै भन्दै जाँदाखेरि भगवान्ले भन्नुभयो, त म तिमीलाई मैले 10,000 कान दिएँ भने मन त बाबु शरीरभरि कानै कान मात्रै हुन्छ, अरू केही पनि हुँदैन। टाउकोमा पनि कान, मुखमा पनि कान, गालामा पनि कान, छातीमा पनि कान, सबै जग्गा कानै कान हुन्छन्। 10,000 कान कहाँ अटाउँछन् र शरीरमा? सबै जग्गा हुन्छन्। त्यसो गर्दाखेरि बाबु म तिमीलाई 10,000 कान त होइन, 10,000 कानका बराबरी भएका दुईटा कान दिन्छु। खुसी भएर आँखामा आँसु चुहाउँदै भन्नुभयो, त्वन्मायया जनैष खण्डितो यदन्नदासास्तरितात्मनो बुध यथा चरित बालहितं पिता स्वयं तथा तमेवार्हसि न समीहितुम्। पृथुजी महाराजले भन्नुभयो, हे परमात्मा, तपाईँले मलाई तपाईँको आफ्नो पुत्रै सम्झिनुहोस्, म तपाईँको छोरो नै हुँ, पुत्र नै हुँ। यस कारणले गर्दाखेरि म तपाईँको पुत्र, जसरी चाहिँ बाउले आफ्नो छोरालाई औँलो पकडेर चिडियाघरमा लान्छ, हेर्नुहोस् ध्यान दिनुहोस् है, पृथ्वीजीको भनाइ, चिडियाघरमा लान्छ कि लान्न, आफ्नो सानो छोरालाई बाउले लिएर गए औँलो पक्राएर, हेर्नुहोस् त्यहाँबाट घुमाउँदै घुमाउँदै लाँदाखेरि चिडियाघरमा त्यो बाबुले बाघ देखेछ त्यहाँ, हेर्नुहोस् है, थुनेर राखेको बाघ रहेछ। बाबुसँग भनेछ, बाबा मलाई यो बाघ चाहियो भनेछ। हँ? बाउले त बाघ निकालेर दिला, बाउले त भन्यो कि होइन बाबु यो बाघ त राख्नु हुँदैन, यसले तिमीलाई कोपार्छ खान्छ, यसलाई त हुन्न, यो त खतरनाक हो। त्यसले रोएर लत्रेर गरे पनि बाउले झापड लगाउँछ, लेकिन बाघ त दिँदैन क्या। दुई चार झापड लगाएर बोकेर लान्छ। कस्तो रहेछ बाबु त माग्यो मागे गर, यो बाघलाई हुन्न भन्दा पनि हँ भनेर पनि झापड लगाएर पनि त्यो बाबुलाई दिन्न र बाहिर निक्लेर कोही मिठाई राम्रा किनिदिन्छ र यो लाउ तिमीले खाऊ, यस्तै हुन्छ। गुडियाको बाघ दिन्छ, लाउ तिमीलाई बरु यो बाघले ठिक हुन्छ, उसले ठिक हुन्न, पैसा धेरै खर्च गरिदिन्छ हेर्नुहोस्, लेकिन भित्रको बाघ निकालेर दिन्न नि। त्यस्तै प्रकारले तपाईँ पनि मेरा पिता हुनुहुन्छ। यथा चरित बालहितम पिता स्वयं, जसरी चाहिँ पिता स्वयंले आफ्नो केटाकेटीको हितलाई सम्झेर त्यसरी हिँड्छ, त्यसै गरी पनि तपाईँले मलाई आफ्नो बालक सम्झेर मेरो हित सम्झेर नै जे उचित छ त्यही गर्नुहोस्। परमात्मा भगवान्ले भन्नुभयो, ल तथास्तु, तिम्रो 10,000 कानका बल तिम्रा कानमा हुनेछन् भनेर भगवान् पनि जानुभयो। त्यहाँबाट पृथ्वीजी महाराज बस्दै बस्दै पृथ्वीजी महाराजलाई एक दिन त यस्तो भयो, म त भगवान्लाई दर्शन गरेँ, तर यी मेरा जति छन् नि राजा भइसकेपछि प्रजाको पनि राजालाई के हुन्छ, राजा भइसकेपछि प्रजाको अभिभार राजालाई पर्छ। यस कारणले गर्दाखेरि म राजा भएँ, प्रजालाई त बताउनु पऱ्यो कि कसरी हुँदो रहेछ भनेर बताउनु भयो। हेर्नुहोस्, राजाले प्रजालाई बताउनु भयो, सबैलाई बोलाएर भन्नुभयो, हेर बाबु, यो संसारमा लाने कुरा त केही पनि छैन, आउँदाखेरि पनि खाली खाली आएकोमा हामी जाँदाखेरि पनि खाली खाली हात नै जान्छौँ, बिचमा तेरो मेरो भन्दैछौँ। जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यौ लिन। तेरो मेरो भन्दा भन्दै भगवान लिन आइपुग्छ नि। हेर्नुहोस्, आउँछ पालो, तर जन्मेर हुर्केर ठुलो हुन पाएको हुन्न, तेरो मेरो भन्दा भन्दै हाम्रो जाने नाम भइसकेको हुन्छ बन्धु हो। त्यही भएर चाहिँ पृथ्वीजी महाराजले भन्नुभयो, जन्मेर हुर्केर ठुलो हुन पाइएको हुन्न बाबु, जानुपर्छ। यस कारणले गर्दाखेरि नजाँदै भित्रमा जति जति राम्रा काम हो सबै गरिहाल्ने है त, जति जति राम्रा काम हो सबै गरिहाल्ने, राम्रो व्यक्ति बन्ने, अच्छा व्यक्ति बन्ने, अनुकरणीय व्यक्ति बन्ने है, अनुकरणीय व्यक्ति बन्ने, फुल जस्तो मुस्कुराइरहने। त्यही भएर भगवान्लाई फुल चढाउँछौँ नि हामीले है।
ध्रुवजी हरे कृष्ण भीष्म पितामह पनि सरसैयामा सुतेर मानसिक पूजा कसरी गर्नुभएको त्यसको बारेमा म भोलि भनौँला। त्यही भएर फुल चढाउने, अक्षता चढाउनेको पनि एक एक भाव छन्, सबैको कुरा पनि म भोलि बताउने छु। हेर्नुहोस्, पृथ्वीजी महाराजलाई यसरी भन्दा भन्दै आकाश मार्गबाट सनकादिहरू आउनुभयो। सनकादिहरू चाहिँ त ऋषिहरू, यसरी ऋषिगणहरू आउनुभएको हेर्नुहोस्, सनकादिहरू बडा आनन्द थियो। आउँदाखेरि त यसरी चाहिँ बाबाजीहरू आएका, दारी पालेका बाबाजी होइन नि, हेर्नु, दारी नपालेका बाबाजी आएका। सनकादिहरू त दारी पालेका थिएन नि त, दारी नपालेका साना साना बाबाजीहरू खरानी घसेका आए। हेर्नुहोस्, त्यहाँबाट बहुत खुसी हुनुभयो। अहो अहो आचारितम किं मे मङ्गलो मङ्गलायन यस्य वो दर्शनं स्यासित दुर्दर्शानं च योगिभिः। अरे यस्ता यस्ता योगीहरूले पनि दर्शन गर्न नपाउने, योगीद्वारा पनि दुर्लभ भएका परमात्मालाई, हरे कृष्ण, योगीले पनि देख्न नसक्ने यस्ता महर्षि ऋषिहरूलाई मैले आज देख्न पाएँ, मेरो घरमा आएँ, मैले के चाहिँ यस्तो राम्रो काम गरेको रहेछु भनेर खुस हुने भयो। हेर्नुहोस्, त्यहाँबाट चाहिँ त ऋषिहरू आए। हेर्नुहोस्, आएर चाहिँ त आसन दिनुभयो, पाद प्रक्षालन गर्नुभयो, त्यहाँबाट हात जोडेर भन्नुभयो, अधना अपिते धन्या साधवो गृहमेदिन यद्गृहा ह्यर्ह वर्यम्बु तृणभूमि स्वरावरा। पृथ्वीजीले भन्नुभयो, निर्धनी व्यक्तिबाट पैसै नभएको व्यक्ति पनि यदि रहेछ है, सम्पत्ति नै नभएको व्यक्ति पनि रहेछ र पनि अझ त्यस्तो व्यक्तिले नयाँ घर बनाएर नयाँ ठाउँमा आफ्नो घरमा यस्ता महन्त सन्तहरूलाई लिएर आएर चरण स्पर्श गरायो भने त त्यो त धन्य हो। अधना भए पनि के हो? अधना अपिते धन्या ये जना गृहमेदिन, गृहस्थी हो त यस्तो काम गरो भनेर त निर्धनी व्यक्ति रहेछ भने पनि त्यो के हो त? धन्य व्यक्ति हो। त्यो भएर के भन्नुहुन्छ, जो व्यक्ति धनी भएर पनि जो व्यक्तिको दाममा भन्नुहुन्छ, ब्यालालया द्रुम वैत परिक्त अखिल सम्पदा यद्गृहा तीर्थपादीय पाद तीर्थ विवर्जिता। जसको घरमा यस्ता तीर्थपादीय भनेको सन्तलाई भनिन्छ। तपाईहरू जस्ता बडे बडे सन्त जसको घरमा चाहिँ त पाउ टेकेका छैन, यस्ता तीर्थपादा, तीर्थपादीय तीर्थपादा, यस्ता तीर्थपादीय सन्तहरूको चरणको जलले जसको घर इत्यादि चाहिँ पवित्री भइसकेको छैन भने त तिनीहरू त धनी व्यक्ति भए तिनीहरू त घरमा बसेका होइनन्, त्यो घर होइन, त्यो त के हो त भन्दाखेरि सर्प बस्ने दुलो हो अरे। गौरी शङ्कर भगवानको त्यो सर्प बस्ने दुलो हुँदैन बुढाको टोडको, त्यस्तो मात्रै हो भन्नुहुन्छ।
जय।
बडा गजबको कुरा छ हेर्नुहोस् पृथ्वीजी महाराज। त्यही भएर पृथ्वीजीले भन्नुभयो, तपाईँहरूलाई मैले के सोधौँ, तपाईँहरू त यस्ता साक्षात् परमात्माको स्वरूप हुनुहुन्छ, तपाईँहरूलाई सबै कुरालाई चाहिँ राखेर कुन कुराले व्यक्तिको कल्याण हुन्छ भन्ने कुरालाई बताइदियो अक्षला हजुर भनेर भन्नुभएको थियो। भन्दाखेरि चाहिँ त बडा सुन्दर ढङ्गमा पृथ्वीजी महाराजलाई यहाँ सनकादिहरूले भन्नुभयो, शास्त्रेषु यानेव सुनिश्चितो नृणां क्षेमस्य सद्रं विमृशेषु हेतु असङ्गात्मा व्यतिरिक्तात्मनि दृढारति ब्रह्मणि निर्गुणे चया। आहा, शास्त्रहरूबाट सबै निचोड कुरा के निकालियो त भन्दाखेरि भगवानका तीनटा स्वरूप छन्, सगुण साकार, सगुण निराकार, निर्गुण निराकार। तर निर्गुण निराकार जो परमात्मा चेतन तत्त्व छ त्यसमा चाहिँ मन लगाएर त्यसमा चाहिँ त व्यक्ति के गर्नु, त्यसमै आफ्नो प्राण त्याग दिनु। किन भन्दाखेरि त्यसमा मन लगायो भने सूक्ष्म शरीर नाश हुन्छ, सूक्ष्म शरीर नाश भइसकेपछि उसको चाहिँ त उद्धार हुन्छ। यो यसलाई यसो घुमाइदिनु पऱ्यो हजुर, त्यो पङ्खालाई घुमाइदिनु पऱ्यो, यहाँ घुसेर आयो त्यो।
यता घुमाइदिनुहोस्। यसरी चाहिँ बताउनुहुन्छ, बडा सुन्दर कुरामा हेर्नुहोस्। अधना व्यक्ति भए पनि त्यो धन्य व्यक्ति हो भन्दै भन्दै गएर अन्तिममा शास्त्रको सार वस्तु भनेको त्यही हो जुन कुरालाई जानेपछि व्यक्तिको उद्धार हुन्छ। तर एउटा कुरा के छ त भन्दाखेरि गर्नुपर्ने कुरालाई बताउँदै भन्नुहुन्छ, सबभन्दा पहिला त श्रद्धा चाहिन्छ। फेरि बिना श्रद्धाले काम बन्नेवाला छैन बन्धु। हामी तपाईँको श्रद्धा हुन आवश्यक छ, बिना श्रद्धाले हुँदैन। भगवान बुद्धले पनि भन्नुहुन्छ, भाइ बुद्ध भूमिका चार प्रकारको बुद्ध भूमि छ है। साधकले हुनुपर्ने कुरालाई बताउनुहुन्छ है भगवान बुद्धले। एउटा त के छ त भन्दाखेरि उत्साह, अर्को के भन्नुहुन्छ भगवान बुद्धले? उत्साह उमङ्ग। नम्बर 3 मा अवस्थान, नम्बर 4 मा हितचर्या अरे भन्थ्यो। उत्साह भनेको दिनको लागि कहिल्यै पनि तिमीले लोभ नगर, लोभ नजगाऊ भाइ। दिन छ भने पुरै भाँडो घोप्टाएर देऊ अरे, दिन्छु भन्ने भाव र दिनलाई कहिल्यै पनि दिन्न भन्दै नभन, दिनलाई पछाडि नहट भनेको उत्साह। कुनै पनि काम गर्नको लागि तिम्रो उत्साह जगाइराख। अर्को भयो उमङ्ग बन्धु हो। उमङ्ग भनेको निष्कपट भावले धर्मको जिज्ञासा गर। अवस्थान भनेको के हो भन्दाखेरि नभए पनि दिन्छु भन्न नछोड है, छैन र पनि दिन्छु चाहिँ भन्दै गर। म दिन्छु नि हजुरलाई, केही न केही त दिन्छु। ल हेर्नुहोस् है त, एउटा गाउँमा एकजना माताजीले कहिले दानै नगर्ने, हेर्नुहोस्, दिँदै नदिने। त्यहाँबाट अरू सबैले दान दिँदा रहेछन्, ती माताजीले चाहिँ दान दिनुहुँदो रहेछ बन्धु। त्यहाँबाट चाहिँ त एकजना बाबाजीले त्यहाँ माग्न भन्दै खडा हुनुभएछ। त्यहाँबाट त्यो माताजी त विचित्र परिछन् हेर्नुहोस्, हो यहाँ त माग्न यिनलाई थाहा रहन्छ क्या, मैले दिन्न भन्ने थाहा रहन्छ, यिनी त यहाँ त आइन्। त्यहाँबाट चाहिँ तिनले के गरिन्, उनको जो माग्ने भिक्षा पात्रोमा एक भिक्षा पात्रो माटो हाल्दैछन् कि, ल हेर्नुहोस् त, दिनु त दिनु माटो दिनेछन् कि, पैसा 1 रुपियाँ हाल्दै पनि हुन्थ्यो, केही नदिकमा माटो एक पात्रो हाल्दैछन्। त्यहाँबाट तिनले लिएर लिएर गएछन्। अनि भोलिपल्ट पनि ती बाबाजी त्यहीँबाट खडा भएछन् क्या। भोलिपल्ट पनि ती माताजीले के गरिन्, एक पात्रो माटो हालिदिन्छन् कि। त्यहाँबाट अर्को मान्छेलाई त देख्न सकेनन्, अर्कोलाई त टाउको दुख्यो नि, यो दिँदै नदिनेको घरमा किन जानुभएको बाबाजी भनेर चाहिँ त भनेछन्, बाबाजी त्यहाँ तपाईँ किन जानुभएको? यिनी माताजीले दान गर्दै गर्दिनन्, तपाईँ किन जानुभएको, नजानुहोस् बाबाजी भन्दाखेरि बाबाजीले के भन्नुभयो, माटो किन नहोस् दिन त जाने नि कमसेकम। कुरो बुझ्नु हुँदैन, माटै भए पनि माथिबाट हाल्दैछन् नि त, आस्ते आस्ते पैसा हाल्छन्, आस्ते आस्ते अन्न हाल्छन् यिनले, दिन त जाने, यिनले जिन्दगीमा दिन जाने के दिनिन्, कमसेकम माटो दिन त जाने यिनले। गौरी शङ्कर भगवानको हो।
जय
भगवान बुद्धले भन्नुहुन्छ अवस्थान भनेको नभए पनि दिन्छु भन्ने भाव नछोड, दिन नछोड भाइ, माटै भए पनि देऊ, ढुङ्गो भए पनि देऊ, पानी भए पनि देऊ। ल हेर्नुहोस्, यसलाई भन्छ अवस्थान। अन्तिम छ हितचर्या। हितचर्याको मतलब के छ भन्नुहुन्छ भने कोही व्यक्तिले आफूलाई हिंसा गर्यो, कोही व्यक्तिले आफूलाई निन्दा गर्यो भने पनि त्यसलाई पनि आफूले मित्रताको भाव राख। ल हेर्नुहोस् है, भगवान बुद्धको वचन हो, हेर्नुहोस्। कोही व्यक्तिले तिमीलाई नराम्रो सम्झिन्छ, कोही व्यक्तिले नराम्रो चिताउँछ भने पनि तिमीले त्यसलाई राम्रै सोच्ने भावना गर भनेकै के हो त भन्नुहुन्छ भने हितचर्या। त्यही भएर बडा सुन्दर ढङ्गमा साधकहरू भनेका यस्ता हुन्छन् बुद्धले भन्नुभएको थियो, त्यही हिसाबले यहाँ सबै साधक त्यस्तै छन् भन्ने कुरालाई म बताउँदैछु। हेर्नुहोस् अब यहाँ त्यही भएर के भन्नुहुन्छ, सबभन्दा पहिलो श्रेणी नभए पनि दिने भावना भनेको श्रद्धा। श्रद्धा त सुरु गर्ने यार। सा श्रद्धया भगवद्धर्मचर्यया जिज्ञासया आध्यात्मिक योगनिष्ठया योगेश्वरोपासनया च नित्यं पुण्यश्रव कथया पुण्यया च। यसरी योगेश्वर भगवानको उपासना गर्दै श्रद्धा गर्दै जिज्ञासा गर्दै गर्नुपर्छ। त्यसरी चाहिँ चेतन रूप परमात्मामा सबैभन्दा पहिला भक्ति हुँदैन, सबभन्दा पहिला सगुण साकार भगवानमा भक्ति हुन्छ, त्यहाँबाट सगुण निराकार भगवानमा भक्ति हुन्छ, त्यसपछि भने चेतन रूप परमात्मामा भक्ति भइसकेपछि व्यक्तिको सूक्ष्म शरीर नष्ट हुन्छ। सूक्ष्म शरीर नष्ट भयो भने त्यसको फेरि जन्म हुँदैन। यसरी चाहिँ बडा गर्न जानुपर्छ भनेर चाहिँ पृथ्वीजी महाराजले बताउनु भयो। पृथ्वीजी बडा खुसी हुनुभयो, धेरै खुसी भइसकेपछि पृथ्वीजीले भन्नुभयो, तपाईँले परमात्माको स्वरूप पनि बताइदिनु भयो, तर म एउटा यो तत्त्वको बारेमा उपाधि भनेको कुरा के हो, निरुपाधि भनेको कुरा के हो भनेर सोध्नु भएको थियो। त्यसलाई उहाँले भन्नुभयो, यस्मिन इदम जगदिदम यस्मिन इदम सरसदात्मतया विभाति, यो सारा जगत सत र असतको रूपमा जो भान भइरहेको छ, यी सबैदेखिबाट अतिरिक्त भनेकै परमात्माको स्वरूप हो। यहाँ सबै यहाँ देखिने मान्छे, यहाँ आउने भगवान सबैको यी उपाधिवालै हुन्छन्, लेकिन परमात्माको तत्त्व चाहिँ यो शिक्षा दिनको लागि भनेर आएका हुन्छन्। त्यही भएर परमात्माको तत्त्व अरूभन्दा अलग हुन्छ, परमात्माको नाम विशेष हुन्छ, दिव्य हुन्छ। त्यही भएर भगवान कृष्णले भन्छ, जन्मम कर्मम च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः। गीतामा भगवानले भन्नुहुन्छ मेरो जन्म हो, मेरो के छ। अब अस्ति मैले तपाईँहरूलाई बताउँदैछु, त्यही भएर कुरालाई ध्यान दिएर पनि सुन्नुपर्छ। कर्दम ऋषिका, कर्दम त ऋषि हुन्, कर्दम ऋषिका आफ्नी पत्नी देवहूतिबाट एकैचोटि 9वटी कन्या जन्म्यो भन्ने कुरा अस्ति मैले बताएँ, हो कि होइन? त संसारमा 9वटी कन्या त जन्मेको कोही पनि छैन है त, दुईटी तिनटी जन्मेलान्। त यसरी भगवान् श्रीकृष्णका 16,108 पटरानीहरू थिए भन्ने कुरालाई पनि म बताउनेवाला छु। हेर्नुहोस्, त्यही भएर यो के छ भने भगवान्ले गरेका कुरा सबै दिव्याति दिव्य भएको नाताले तपाईँ हामीले त्यसलाई बुझ्नु सकिन्न क्या। तिनीहरूलाई बुझ्दाखेरि नै गल्ती हुन्छ। हामीले मर्त्य य एतन मर्त्यमुद्देश्य, हामीले के हो मान्छे जस्तै सम्झ्यौँ भगवान्लाई भने हाम्रो जीवनको सबैभन्दा ठुलो गल्ती त्यही हो। त्यही भएर के छ त भन्नु भने हामीले भगवान्लाई मान्छे जस्तो सम्झिनै हुन्न बन्धु हो। भगवान्लाई मान्छे जस्तै सम्झिनु हुन्न। भगवान भनेका साक्षात् तपाईँ हामी सबैलाई शिक्षा दिनका लागि भगवान आएका हुन्छन्। तर एउटा कुरा छ नि, भगवान श्रीकृष्णले जति कुरा गर्नुभयो त्यो कुरा त तपाईँ हामीले गर्नै सक्दैनौँ, गर्न पनि हुँदैन। एकजना व्यक्ति आए हेर्नुहोस् बनारसमा मसँग, बाबाजी एक बात आपको कहता हूँ भने, कहो जी। श्री कृष्ण भगवान ने 16,108 पटरानी भगवान का था करके मैंने सुना, ये सच है कि झूठ है भने। मैले भने सच है जी, ये तो सही बात आपने सुना है, आप हिंदुस्तान के हैं, आपको तो पता ही होगा। तो भाई मैं 8 तक बना लूँ तो क्या कोई मेरा बिगड़ेगा भने? भगवान जब एक 16,108 पटरानी भगवान रख सकते हैं तो मैं कम से कम 8 तक को कर लूँ, इसका विधान क्यों नहीं बनाया आप लोगों ने? मैंने ठीक है जी, ठीक है जी, 8 कर लो या तो 16 कर लो, इसका मतलब नहीं है, लेकिन एक बात सुन लो। भगवान श्री कृष्णले गोवर्धन पर्वतलाई उठाउनु भएको थियो 7-7 दिनसम्म है कान्छी औँलाले। तिमीले मेरो अगाडि यो सानो ढुङ्गो उठाएर बताउ न त, 8को के तिमी बिछोडी गर्नु भन्ने मैले। त्यहाँबाट ये काम तो हमसे नहीं होगा जी, अरे इतना बड़ा पत्थर मैं कैसा उठाऊंगा? भगवान तो उठाए थे ना, इतना बड़ा पर्वत को उठाए थे भगवान ने। भगवान जो काम करते हैं उस काम को हम नहीं कर सकते हैं जी, इसलिए जो भगवान ने किया कृष्ण ने वो काम को दिमाग में मत डालो, वो तो लीला है। लेकिन राम भगवान ने जो काम को किया उस काम को तुम करो। गौरी शंकर भगवान को त्यो मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानले गरेका चिजहरू एक एक कति सुन्दर सुन्दर थिए।
जय।
त्यसो गर्दाखेरि भगवान श्री रामले गरेका चिजहरू आदरणीय छन्, त्यही भएर चाहिँ अनुकरणीय छन्। भगवान राम रमन्ते योगिनो यस्मिन इति राम, भगवान राम मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो बन्धु। त्यो भएर मर्यादा नभएकोमा परमात्मा प्रकट हुँदैनन्। सबभन्दा पहिला त मर्यादा चाहिन्छ, मर्यादाको आवश्यक छ बन्धु हो।
अब भगवान श्री रामका धेरै धेरै लामा लामा कहानीहरू छन् बन्धु। आज हाम्रो समय अनुकूल छ, राम भगवानलाई पनि दर्शन गर्नु नै छ। एकचोटि के भएछ भन्नुहुन्छ भने ठुलो ठुलो भगवान रामका धेरै धेरै छन्। वनवासको लागि भगवान राम जानुभयो। हेर्नुहोस्, सानो सानो छँदाखेरि भगवान रामको जब दशरथ राजाले श्रृङ्गी ऋषिबाट यज्ञ लगाए पुत्रेष्टि र पुत्रको जन्म भयो। साक्षात ब्रह्मरूपमा परमात्मा भगवान राम धर्म अर्थ काम मोक्षको रूपमा नै भगवान राम लक्ष्मण शत्रुघ्न भरत शत्रुघ्न आदि जन्म लियो। त्यसपछि भने बडा प्रसन्न भएर यति खुसी भए। हेर्नुहोस्, खुसी खुसी थिए, धेरै प्रेम थियो भगवान रामको। अब धेरै लामा लामा कहानीहरू छन्। त्यसपछि भने भगवान श्री रामलाई चाहिँ त अन्तिममा यस्तो कुरा भयो, सबै जनताले पनि मन पराए। हेर्नुहोस्, यस्ता राम चाहिँ त राजा भएपछि हामी त बडा सुखी हुन्छौँ, सबैको के छ। अनि एउटा कुरा के रहेछ भन्नुहुन्छ भने कुनै चिज सस्तो रूपमा पायो भने त्यो चिजको किम्मत मान्छेले बुझ्दैन क्या। बुझ्नु एकदमै सस्तो रूपमा पायो भने त्यो चिजको व्यक्तिले के छ त्यसलाई किम्मत बुझ्दैन। किम्मत नबुझ्दाखेरि त्यसलाई अवहेलना गर्छ मान्छेले। त्यहाँबाट भक्तिमा एकचोटि त्यो हुन्छ क्या, स्वाभिमान हुन्छ। गोपिनीहरूले पनि भगवान् कृष्णलाई प्राप्त गरिसकेपछि भगवान् हराउनु भयो नि त एकचोटि। उनले सम्झ्यो कि हामीभन्दा भाग्यमानी त संसारमा कोही पनि छैन, हामी त बडा भाग्यमानी हौँ बन्धु। यसै गरी भगवान् श्रीराम राजा हुनुभयो भन्दा त बडा सारा सबै खुसी भएर हामी त बडा भाग्यमानी हौँ, हामीभन्दा भाग्यमानी कोही होइन भनेर अरू अरूलाई पनि अर्का अर्काका अयोध्यादेखि बाहिरका व्यक्ति कोही आउँदाखेरि घुम्न आएका रहेछन्। हेर्नुहोस्, अयोध्यावासीले भनेछन्, हेर त तिमीहरूलाई देखेर दया लाग्छ त, हेर त हाम्रा त राजा राम भन्दैछन्, हामी कति खुसी हुँदैछौँ भोलि बिहान। हेर्नुहोस्, अरू अरू दुखी हुँदो रहेछन्। परमात्माको लीला हो एउटा। त्यहाँबाट त्यस्तो हुँदाखेरि भगवान रामकी माता थिइन् दोस्री माता कैकेयी नाम थियो उनको। आफ्नी माताको नाम कौशल्या थियो, सानी आमाको नाम थियो सुमित्रा बन्धु। लेकिन मैले सुने अनुसार यी कौशल्या भन्दा पनि धेरै कैकेयीले रामलाई माया गर्ने, हेर्नुहोस् है, बहुत माया गर्ने, बोकेको बोके गर्ने, भरतलाई छोडिदिने बरु रामलाई बोक्ने हिँड्ने गर्थिन् हिँड्ले। हेर्नुहोस्, यति माया गर्ने हुने है कैकेयीले। रामलाई मिठो मिठो पकाएर खेलाउने, यो रामलाई खेलाउनु पर्छ भन्ने मन्थरा भन्नेले चाहिँ त्यो राम भन्दा उनको कान रन्किहाल्दो रहेछ। हेर्नु, आफ्नो छोरोलाई छोडेर अर्का छोरोलाई राम्रो भन्छ, यो कस्ती हो नि, यसको सेवा राम्रो गर्ने भन्दै पठाते फेरि उताबाट। उनको विवाह हुँदाखेरि उनी दहेजमा आएकी थिइन्। हेर्नुहोस् दासी,